जय मसीह। आज 28 जनवरी 2025 तदनुसार 15 माघ 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उठ्नुहोस्। आज हामी परमेश्वरको वचन मर्कुस 2:1-12 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले मर्कुस 2:11लाई जोड दिनुभएको छ। केही दिनपछि येशू कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरै मानिसहरू जम्मा भए कि तिनीहरू त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोलेर उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ, तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान। तब उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, 11, म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाउ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैका सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए र हामीले यस्तो त कहिले देखेका छैनौँ भन्दै तिनीहरूले परमेश्वरको महिमा गरे। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब बिहान टिरिङ टिरिङ अलार्म बज्छ, यो आवाज धेरैलाई खासै मन पर्दैन, किनभने यसले नरम र तातो ओछ्यान छोडेर उठ्न र नयाँ दिनमा गरिने कार्यहरूको जिम्मेवारीहरूको सुरु गर्ने सङ्केत गर्छ। तर पनि हामी उठ्छौँ र दिनको सुरुवात गर्छौँ। सुसमाचारहरूले येशूको आदेशले कसरी अघि बढ्न प्रेरणा दिन्छ भन्ने धेरै उदाहरणहरूलाई प्रस्तुत गर्छ। प्यारालाइसिस भएका व्यक्ति जसलाई उनका साथीहरूले बोकेर घरको छानाबाट तल झारेर ल्याएका थिए, उनलाई येशूले भन्नुभयो, उठ र आफ्नो खाट उठाएर घर जाऊ। यस्तै यहुदी सभाघरका अगुवा याइरसकी मृत छोरीलाई येशूले भन्नुभयो, छोरी उठ, उठ। हाम्रो मुक्तिदाताबाट आएको यो एउटा सशक्त वाक्य हो जसले हामीलाई अभिप्रेरित गर्छ। सुसमाचारका पुस्तकहरूमा प्रभुले मानिसहरूलाई सक्रिय सेवाको लागि आह्वान गर्नुहुन्छ। जाऊ र प्रचार गर, तिम्रो खास्टो सुम्प, माग्नेलाई देऊ, सबै देशका जातिहरूलाई चेला बनाऊ। हामीले जे जस्तो सेवा गरे तापनि प्रभुले हाम्रो यात्रामा सधैँ हाम्रो छेउमा हुने प्रतिज्ञा गर्नुभएको छ। हामीले केवल येशूको आदेश अनुसरण गरेर उठ्नु मात्र पर्छ। आमेन। आजको विचार, म खुसी साथ परमेश्वरको सेवा गर्नेछु। प्रार्थना, हे परमेश्वर, तपाईँको राज्यको लागि सक्रिय चेलापनमा सहभागी हुँदै गर्दा तपाईँका वचनहरूले हामीलाई निरन्तर अभिप्रेरित गर्नुभएको होस्। येशूको नाउँमा आमेन। आजको लेखिका स्टेला वाल्डेन, लिमा, पेरु। आजको प्रार्थनाको विषय, मेरो लागि परमेश्वरको इच्छा बुझ्नको निम्ति।